केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
प्रिय दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनेन्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा gold loan.
Webel Computer Training Centre, Doctor Malik Nursing Home नजिक, 10 माइल, कालेबुङ।
रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, RC Mintri Road, Kalimpong. Balaji Electricals, Rishi Road, Kalimpong. Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, RC Mintri Road, Kalimpong.
Ram नामको झण्डा लगाउँदा कालेबुङमा पुलिसद्वारा 5 जना राम भक्त पक्राउ। रामको निम्ति ज्यान समेत दिन सक्ने राम भक्तहरूको चेतावनी। कोरोनालाई लिएर खरसाङमा जीटीएको प्रशासनिक रिभ्यू मिटिङ सम्पन्न। कोरोनालाई हराउन टिम वर्क भएर काम गर्नुपर्ने अनित थापाको अपिल। कोरोना पोजिटिभ केसको कारण वार्ड नम्बर 7 को सीएसटी स्कुल छेउको क्षेत्रवासी आतंकित। मानिसहरूलाई भयभीत नभइदिने वार्ड पार्षद विमला छेत्री अनि रेक्टर केलसाङ दावाको अपिल। सरकार अनि जीटीए प्रशासनले डाकेको लकडाउनलाई सठिक रूपमा पालन गरिदिनुपर्ने गोजामोमो कालेबुङ जिल्ला समितिको अपिल। जिल्लाको विभिन्न ठाउँहरूमा सेनिटाइजेसन कार्य गर्दै भएको प्रवक्ता भुवन पी खनालले दिए जानकारी। अनि पुमोङ नामरिङ जिङलाम श्रमिक सङ्गठनले चिया बगान म्यानेजमेन्ट पक्षसँग गर्यो बैठक। अब समाचार विस्तारमा। भोलि अयोध्यामा हुने राम मन्दिर निर्माणको भूमि पूजनलाई केन्द्र गरेर यता कालेबुङको हिन्दू समाजको पहलमा राम भक्तहरूद्वारा कालेबुङ सहरमा राम नामको झण्डा लगाउने कार्य गर्दा पुलिसले 5 जना भक्तजनहरूलाई पक्राउ गरेको थियो, जसलाई लिएर केही घण्टा कालेबुङ अशान्त बनेको थियो। भोलि अयोध्यामा हुने राम मन्दिर निर्माणको भूमि पूजनलाई केन्द्र गरेर यता कालेबुङको हिन्दू समाजको पहलमा राम भक्तहरूद्वारा कालेबुङ सहरमा धार्मिक झण्डा लगाउने कार्यक्रम सम्पन्न भएको थियो। सहरको विशेष बजार इलाकाका सम्पूर्ण दोकानहरूमा झण्डा लगाउँदै आएपछि कालेबुङ जिल्ला पुलिसले आज 5 जना राम भक्तहरूलाई हिरासतमा लिएको थियो। कोरोना संक्रमण समय सरकारको प्रोटोकलको उल्लङ्घन गरेको आरोपमा पुलिसले पक्राउ गरिएको जानकारी प्राप्त भएको छ।
आउँदै थियौँ 5-6 जना मिलेर है। अब भोलि राम जन्मभूमिको उत्सव छ है। अन्त अब लकडाउनको कारणले त्यस्तो भव्य रूपमा पालन नगर्नु तापनि है, हामीले चाहिँ एउटा निर्णय के लियौँ भन्दाखेरि चाहिँ कालिम्पोङको हिन्दू समाज छ है, उनीहरूको पहलमा चाहिँ हामीले कालिम्पोङभरिको यो टाउन एरियाभरिमा चाहिँ हामीले झन्डा लाउने कार्यक्रम गर्दैथ्यौँ। त 4-5 जना सोसियल डिस्टेन्स मेन्टेन गर्दै हर एरियाको दोकान घर त्यस्तो ठाउँ हेर्दै हामीले चाहिँ झन्डा लाउँदैथ्यौँ। त्यो झन्डा लाउँदा लाउँदा चाहिँ अब everything was good, all of sudden हामीलाई भन्यो कि अब तपाईँहरू अहिले जानु, अब माथि जबसम्म बात हुँदैन केही हुँदैन तपाईँहरूले लाउनु पाउँदैन भनेर चाहिँ हामीलाई बोलायो। अब यो चाहिँ हामीले बुझेनौँ कि आज राम जन्मभूमिको जुन विश्वभरि नै एउटा उत्साह छ, देशभरि यस्तो उत्साह छ है, हाम्रो संस्कृति हाम्रो संस्कारलाई लिएर सबै कुरो हुँदैछ, यसमा चाहिँ हामीलाई यो झन्डा लाउनुको लागि पनि पर्मिसन या के हो अब हामीले बुझेन हामीलाई के कारणले ल्यायो। अन्त जुन त्यहाँ बसिरहेको हाम्रो कार्यकर्ताहरू थियो उनीहरूलाई पनि अब तपाईँहरू घर जानु भन्ने खालको कुरा गर्यो, यो चाहिँ बुझिएन हामीले। अब एसपी सर आइसी सर आउनु हुन्छ अहिले, त्यहाँबाट उहाँले बुझाउनुहुन्छ होला। अब त्यसपछि हेरौँ।
तपाईँहरूलाई पुलिसले ल्याएको कि तपाईँहरू आफै आउनुभएको?
होइन, पुलिसले नै ल्याउनुपर्छ भन्यो, हामीले चाहिँ भन्यो हामी तपाईँको गाडीमा बस्दैनौँ, हामी हिँडेर आउँछौँ। सो हामी हिँड्दै आएको, पुलिसको गाडीमा नबसिकन आएको हामी। उनीहरूले आफ्नो ड्युटी अफिसरलाई चाहिँ हामी सँगसँगै पठायो। लाइक हामी कहीँ भागिहाल्छौँ कि अब हामी कुनै क्रिमिनल त होइन, या कुनै हामीले यस्तो क्राइम गरेको अफेन्स गरेको भन्ने त हामीलाई लाग्दैन। हेर्नुहोस् होइन।
यसरी 5 जना भक्तहरूलाई पुलिसले पक्राउ गरेपछि कालेबुङ हिन्दू समाजका सम्पूर्ण सदस्यहरू विरोध जनाउँदै सडकमा उत्रेका थिए। भक्तजनहरूले जय सिया रामको नारा लगाउँदै जुलुससम्म निकालेका छन्।
यो देशलाई राममय बनाउन आफूहरू अघि आएको भक्तजनहरूले बताउँदै आफूहरू सधैँ अघि बढ्ने र यसमाथि कडाकडी गरिएको खण्डमा भोलिको अन्जाम अझ कडा भएर जान सक्ने पनि भक्तजनहरूले चेतावनी समेत दिएका छन्।
साथीहरूले कोही मतलब 100 जना 200 जनाको थिएन, अलग अलग बसेर अलग अलग जग्गामा उनीहरूले आफ्नो आफ्नो एक एकवटा झन्डा लगाउँदै थियो। किन यो देश त रामको हो नि त, राममय बनाउनु छ नि त। हामीले राम जुन प्रकारले इमान्दारीमा जिउनु भयो त्यो इमान्दारी चाहिँ हामी हरेकको क्षेत्रमा हरेकको छातीमा हामी हाल्नु चाहन्छौँ नि त। रामको अनुसरण गरेर हामीहरू अगाडि बढ्नु चाहन्छन्। यदि त्यस्तो गर्दाखेरि कसैले यसको विरोध गर्दैछ भने हामीलाई प्रशासनलाई केही भन्नु छैन। हामी आफ्नो काम गर्नेछौँ, गरेर रहनेछौँ। र यदि यति अझै कडाइ भयो भनेदेखि भोलिको अन्जाम के हुन्छ त्यो चाहिँ हामी भन्नु सक्दैनौँ। किनभने सारा जनता एक छ, यो रामको लागि हो। रामको लागि मरमिट्नु तयार भयो भने नि हामी मरमिट्नुलाई पनि तयारी छौँ।
यसरी पुलिसले पक्राउ गरेको 5 जना कार्यकर्ताहरूलाई बेलमा रिहा पनि गरिएको छ।
के भएको थियो?
हुनु केही थिएन। हामीलाई पक्रेर ल्याएको कारण जब हामीले जान्न चाह्यो पुलिसकर्मीलाई, उहाँहरूले भन्नुभयो तपाईँहरूले कोरोनाको जुन अहिले कानुन छ, जुन प्रोटोकल छ, त्यसको उल्लङ्घन गर्नुभएको छ र त्यसको निम्ति तपाईँहरूलाई पक्रेको र त्यो अनुसार तपाईँहरूलाई हामी एउटा केस गर्दैछौँ र हामीले बेल साइन गर्यौँ। बेल साइन गरिसकेर हामीलाई अहिले बेलमा हामी निस्केका छौँ र सायद कोर्टमा हाम्रो यो कुरा जान्छ होला र कोर्टमा कुन प्रकारको त्यहाँनिर कुरा हुन्छ त्यो अनुसार हामी काम गर्नेछौँ।
तपाईँहरू कतिजना थियो त्यति बेला?
हामी 5 जनालाई एरेस्ट गरेको थियो र 5 जना एरेस्ट भएर अहिले बेलमा हामी निस्केका छौँ।
कोरोना भाइरसको बढ्दो सङ्क्रमणलाई मध्यनजर राख्दै जीटीएको प्रशासनिक रिभ्यू मिटिङ खरसाङमा सम्पन्न भएको छ। कोरोना भाइरसको बढ्दो सङ्क्रमणलाई मध्यनजर राख्दै जीटीएको प्रशासनिक रिभ्यू मिटिङ खरसाङमा सम्पन्न भएको छ। खरसाङको नयाँ बजार स्थित सार्वजनिक भवनमा सम्पन्न जीटीएको प्रशासनिक रिभ्यू सभामा जीटीए चेयरम्यान अनित थापा, जीटीए मुख्य सचिव आइएएस सुरेन्द्र गुप्त, दार्जिलिङको जिल्ला पुलिस अधीक्षक अमरनाथ के, कालेबुङ पुलिस अधीक्षक हरिकृष्ण पाई, खरसाङ महकुमा अधिकारी आइएएस अभिषेक चौरसिया, दार्जिलिङ सिएमओएच, खरसाङ नगरपालिका भाइस चेयरम्यान बिग्रेन गुरुङ, खरसाङ अस्पतालको स्वास्थ्य अधिकारीहरू लगायत अन्य प्रतिनिधिहरू उपस्थित रहेका थिए। जीटीएको प्रशासनिक रिभ्यू मिटिङपछि पत्रकारहरूलाई सम्बोधन गर्दै जीटीए चेयरम्यान अनित थापाले अहिले खरसाङमा कोरोना भाइरसको सङ्क्रमण बढ्दै गइरहेको र मृत्यु हुने दर पनि खरसाङ क्षेत्रमा नै बढिरहेकोले यसलाई कसरी रोकथाम गर्न सकिन्छ भन्ने विषयमा सभा गरिएको बताएका छन्। चेयरम्यान थापाले खरसाङ क्षेत्रमा अहिले भाइरसको सङ्क्रमणको कारण पिक पोइन्ट भइरहेको बताएका छन्। उनले खरसाङ लगायत जीटीए क्षेत्रका व्यापारीहरूलाई केही दिन धैर्य धारण गरिदिने बिन्ती गर्दै जनतालाई पनि आफै सचेत हुने अनि अति आवश्यक भए मात्र घरदेखि बाहिर निस्कने, नत्र घरभित्र नै सुरक्षित बसिदिने निवेदन गरेका छन्।
एकदमै जरुरी थियो। खरसाङमा यो भाइरस, कोरोना भाइरसको इस्यु धेरै मात्रामा बढेर जाँदैछ अनि यो भाइरसको यो कोभिड डेथ पनि खरसाङमा दिनदिनै भएको हामीले फिल गरेर हो पनि भइरहेको छ। यसलाई लुकाएर लुक्नु सक्दैन हामीले। र यो हाम्रो खरसाङ म्युनिसिपालिटीले, खरसाङ एसडिओ हेल्थ सिस्टमले काम पनि गरिरहेको छ, गरेको छैन भन्नु पनि मिल्दैन। त उहाँहरू पनि बिचरा फिल्डमा आइरहेको छ, त्यो भाइरसको डर उहाँहरूलाई पनि छ। त्यही भएर फेरि यसलाई अझै हामीले अझै अलिक एडभान्स भएर काम गर्नुपर्छ र उहाँहरूको एनर्जीलाई अझै बुस्टअप गर्नुपर्छ। हामी अझै एकपल्ट फिल्डमा उत्रेर काम गर्नुपर्छ। समाजहरूलाई मिटिङ गरेर एनजिओजहरूलाई पनि ल्याएर पनि हाम्रोमा टिम अझै बलियो बनाउनुपर्छ। यो त एउटा it's like a war. हेर्नुहोस्, हाम्रो टिम जति बलियो बनायो भने त्यसमा त मोटिभेसन जो टिम हो, हाम्रो काम गर्नेहरूको मोटिभेसन चाहिँ डाउन भन्छ, झन् यसले अगाडि जान्छ। त्यही कारण यो मोटिभेसन मिटिङमा, रिभ्यू मिटिङमा हामी कहाँ कहाँ हाम्रो खोट र हामी कहाँ कहाँले यसलाई रेक्टिफाइड गरेर काम गर्नुपर्छ भनेर अगाडि चाहिँ यसलाई रेक्टिफाइड मिटिङै भनौँ।
दाइ, लकडाउन कहिलेसम्म चल्छ त यो?
लकडाउन त मैले अस्ति नै अनाउन्स गरेको थिएँ, 7 दिन भनेको छ। अहिले स्थिति हेर्दै जाँदैछौँ हामी, कति साम्य हुन्छ कति हुँदैन, त्यसलाई हामी सबै फेरि एडमिनिस्ट्रेटिभ मिटिङले डिसाइड गर्नुपर्छ। अनि लकडाउनले हेर्नुहोस्, अब भाइरस त बढ्दैछ तर मान्छेलाई पनि धेरै गाह्रो पर्दैछ। सो एउटा मिडको पार्ट लिनु छ हामीलाई।
अनि त्यो दार्जिलिङमा नि अर्को एउटा कोभिड हस्पिटलको लागि प्रपोजल जम्मा परेको छ, त्यो कहिले वास्तवमा हुँदैछ?
अब हेर्नुहोस्, अहिले यो हाम्रो जुन त्रिवेणीको कोभिड हस्पिटल छ त्यो बनिसकेको छ। अब कोभिड हस्पिटल बनिँदाखेरि हेर्नु, जुनै पनि कुराको सुरु गर्दाखेरि धेरै गाह्रो पर्छ। अनि हामीले यो हस्पिटलमा हेर्दैछौँ, क्रिटिसिजमहरू पुरा देख्दैछौँ। अनि क्रिटिसिजम गर्ने पनि तपाईँको खुल्ला रूपले भएको छैन, फेक आइडीबाट भइरहेछ, के भइरहेछ। हुन त म क्रिटिसिजमपट्टि लाग्दिनँ। हेर्नु, मेरो ड्युटी हो, मैले काम गर्ने हो, म काम गरिरहेको छु, मैले कहाँ गर्नुपर्छ हो। काम गर्दाखेरि काहीँ न काहीँ सुरु गर्दाखेरि काहीँ न काहीँ भुल हुन्छ, त्यसलाई हामी रेक्टिफाई गर्दै अगाडि बढ्दैछौँ। अब जिटिएको अवस्थामा त्यति बेला हामीले सोच बनाएर एउटा कोभिड हस्पिटल नबनाएको आजको अवस्था हाम्रो के बिचोक हुन्थ्यो र त्यो सब हुँदा हुँदै पनि हामीले क्रिटिसिजम सहनु पर्दैछ। हेर्नु, तपाईँले भने एउटा पार्ट क्रिटिसिजम गर्ने हुन्छै हुन्छ संसारमा, that is a disease. र त्यसलाई हामीले नहेरेर हामी हाम्रो काम सुधार्दै लानुपर्छ।
हजुर, प्रथमपल्ट जब कालिम्पोङमा कोभिड पेसेन्ट भेटाएको थियो, त्यो जुन प्रकारको एक्टिभनेस थियो, अहिले तपाईँ कतिको पाउनुहुन्छ एक्टिभनेस?
अब हेर्नुहोस्, मैले भने तपाईँलाई त्यति बेलाको कोभिड र अहिलेकोमा धेरै अन्तर छ, बुझ्नु भएन? त्यति बेला अहिले हामीले बुझ्दाखेरि त्यति बेला रियल कोभिड वार सुरु भएको थिएन। त्यति बेला हामी प्रिभेन्टमा रहेछौँ अनि कोभिड प्रिभेन्टिभ वारमा हामी जितेको थियो। अब चाहिँ रियल कोभिड वार सुरु भएको छ। र अहिले पनि हेरौँ, अहिले चाहिँ हामीले त्यो हिजोको स्टाइल र आजको स्टाइलमा धेरै चेन्ज गर्नु छ। अब सिस्टमलाई अपग्रेड गर्नु छ हामीले, टेक्निकलाई मैले भने त अब टेक्निकलाई हामीले अगाडि बढ्नुपर्छ। अब हाम्रो कोभिड वारियर अझै हामीले बढाउनु छ। एकपल्ट फेरि हामी फिल्डमा फिल्ड वर्कर हिजो जसरी गर्दैथ्यौँ, अब त्यो फिल्डमा अझै त्योभन्दा बेसी एनर्जीले काम गर्नु छ।
तपाईँले कति जनतामा जुन चाहिँ आँट, मतलब यो डर छ कि हस्पिटल जानु हुँदैन, र त्यसको लागि तपाईँले के रिक्वेस्ट गर्नुहुन्छ?
तर तपाईँलाई मैले त्यही भने, अब यो अघि मैले तपाईँहरूलाई भन्दा त्यति बेला मैले यो प्रेस मिडिया थिएन। अब जुन हामीले सिचुएसन देख्दैछु हेर्नु, अब हस्पिटलको डक्टरहरूको, नर्सहरूको बिचराहरू उहाँहरू पनि एउटा रिस्क लिएर काम गरिरहेको छ। सँगसँगै त्यो हस्पिटलबाट पनि पोजिटिभ निक्लिँदैछ। पोजिटिभ निक्लिँदा मान्छेहरू पनि एउटा प्यानिक भइरहेको छ। किनभने हस्पिटल जानु पनि पिर, जाँदाखेरि पनि त्यहाँनिर पोजिटिभ हुन्छ भनेर एउटा रिफ्लेक्सन आउँदैछ। र बिमारी छ त बिमारी पनि घरमा राख्नु मिल्दैन हेर्नु। र कोभिडले गर्दा त्यो बिमारीहरूलाई पनि ह्याम्पर पर्दैछ। र हामीले यो सिस्टम सुरु गरेको थियौँ कि तपाईँहरूलाई याद छ, जो हामीले गाउँघरमा एउटा क्लिनिक स्टार्ट गरेको थियौँ, सञ्जीवनी सेवा सुरु गरेको थियौँ। तर अहिले घरि त्यो सञ्जीवनी सेवालाई हामीले अलिकति स्टप गर्नुको कारण चाहिँ अब डक्टर्सहरू एकपल्ट इन गर्दा त्यो टिम लिएर जाँदाखेरि काहीँ त्यो रिफ्लेक्सन हुँदैन, त्यो गाउँघरलाई पनि खतरामा हुँदैन भनेर हामीले त्यो सिस्टम रोकेको थियो। यो एउटा कुरो, यो मैले यो अब हाम्रो जुन यो हस्पिटल छ, गभर्मेन्ट हस्पिटल छ, that is very important छ। त्यसलाई चाहिँ हामीले कसरी बचाएर लाने त्यो अझै डिस्कसन गर्नु छ हामीलाई। किन मान्छेको मनोबल बढाउनु छ, मान्छेको जुन कोभिड बाहेक अरू बिमारी पनि धेरै जस्तो बिमारीलाई हेर्नु छ होइन। त्यो यहाँ मात्रै होइन, यो चिज दार्जिलिङमा जानुहोस्, सिलगढीमा जानुहोस्, अरू कलकत्तामा जानुहोस्, संसारभरि नै यो प्रब्लम इस्युले घेरिरहेको छ। र यो इस्युलाई चाहिँ अब सबै सर्ट आउट गरेर मेडिकल टिमसँग हामी सल्लाह गरेर यसलाई कसरी अगाडि हामी डिसाइड गर्छौँ। म रिक्वेस्ट गर्छु, हेर्नुहोस् अहिले खरसाङको स्थिति दिनदिनै बिग्रिँदै जाँदैछ र यो हामीले सबै मिले मात्रै सपार्न सक्छौँ। हेर्नु, यसमा डक्टरले पनि सक्दैन, नर्सले पनि सक्दैन, पुलिस प्रशासनले पनि सक्दैन, जिटिए चेयरम्यानले पनि सक्दैन, म्युनिसिपालिटीले मात्रै पनि सक्दैन, तपाईँहरू रिपोर्टर दाजुभाइ जति नै काउन्सिलर गरेर पनि सक्दैन। यसमा चाहिँ सबै जनता सचेत भएर एटलिस्ट हामी एकदमै इम्पोर्टेन्टभन्दा इम्पोर्टेन्ट काम गर्दा मात्रै हामी निक्लिदिउँ। र हामीलाई खरसाङ बचाउनु छ, हामीलाई पहाड बचाउनु छ। अहिले खरसाङलाई बेसी प्रब्लम भने मैले खरसाङको ल्याङ्ग्वेज बोल्दैछु, फेरि खरसाङलाई मात्रै चेप्यो भने फेरि मलाई लामसामा आउँछ। क्रिटिसिजम गर्नु सजिलो छ, मैले तपाईँहरूलाई भनेँ। अहिले चाहिँ खरसाङको परिस्थिति बिग्रियो, म जहाँ बिग्रिँदा म त्यहाँ पुगिरहेको छु। अहिले खरसाङको परिस्थिति बिग्रिँदा म खरसाङमा आएको छु र खरसाङको जनतालाई म अपिल गर्छु कि एटलिस्ट तपाईँहरूले खरसाङ बचाउन चाहनुहुन्छ भने तपाईँहरूले यो चिजलाई चाहिँ ध्यान दिएर सचेत भएर तपाईँहरूको एकदमै जरुरी काम छ भने निक्लिनु। अनि म खरसाङको लागि मात्रै होइन, जिटिए क्षेत्रको लागि पनि भन्न चाहन्छु कि अहिले घरि हाम्रोमा जिटिए एरियामा कोभिड बिस्तारो प्यानिक लेभलमा छैन, पिक लेभलमा जाँदैछ। र तपाईँहरू हामी सबै मिलेर हिजो जसरी समाज समाज लडेर हामीले यो माइग्रेन्ट वर्करहरूको लडाइँमा हामी जित्यौँ, त्यसरी अब फेरि समाजहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूको हातमा चाहिँ यसलाई फेरि हामी कोभिड यो भाइरस मुक्त बनाउने र तपाईँहरूलाई रिक्वेस्ट गर्छु कि तपाईँहरूले मान्छेलाई गएर काउन्सिलिङ गर्नुहोस्, सम्झाउनुहोस्, अलिकति खट्नुहोस्, हाम्रो एनर्जी हाम्रो जग्गाको लागि चाहिएको छ। Thank you.
Kalimpong 1 number वार्डका एक युवक जो दुबईबाट मार्च महिनामा घर आएका थिए, त्यस समय उक्त युवकको कोरोना जाँच पनि नेगेटिभ आएको थियो। 4 महिनापछि उक्त युवक फेरि दुबई फर्केर जानको निम्ति दोस्रोचोटि जाँच गराउँदा पोजिटिभ आएको थियो। उनलाई हाल दिशा सेन्टरको सेफ होममा राखिएको छ। अर्कोतिर उक्त युवककी बहिनी केही दिन अघि सीएसटी स्कुलको एक कार्यक्रममा सहभागी बनेकी थिइन्। सोही कुरालाई लिएर 7 नम्बर वार्ड अन्तर्गत सीएसटी स्कुल छेउ डीएम मोक्तान रोडका क्षेत्रवासी भयभीत बनिरहेको कुरामा सीएसटी स्कुल रेक्टर केलसाङ दावा अनि वार्ड पार्षद विमला छेत्रीले स्पष्टीकरण दिँदै वार्डवासीलाई भयभीत नभइदिने आह्वान गरेका छन्। अर्कोतिर उक्त युवकका परिवारका सम्पूर्ण सदस्यहरूको स्वाब जाँच गरिएको, जसमा सबै सदस्यहरूको रिपोर्ट पनि नेगेटिभ आएको थाहा लागेको छ।
त्यो यस्तो भएको थियो कि हाम्रो एकजना स्टाफ पिजिटी बायो, उहाँको दाजुलाई चाहिँ यस्तै 5-6 दिन अगाडि टेस्ट गर्दाखेरि कोभिड पोजिटिभ रिपोर्टमा त्यस्तो आएकोले गर्दाखेरि अन्त त्यो उहाँ बिमारीलाई त अहिले कोभिड सेन्टरमा कहाँनिर राखेको छ अरे। अन्त त्यो म्याडमहरूको अब एउटै फ्यामिलीमा बस्दाखेरि त्यो हाम्रो यहाँको जो टिचर छ म्याडमलाई पनि अन्त उनीहरूको पनि फ्यामिली डल्लै टेस्ट गराएछ। टेस्ट गराउँदाखेरि तर रिपोर्ट चाहिँ 3-4 दिनपछि आउँछ भनेर अस्ति 1 तारिकको कुरा, 1 तारिकमा चाहिँ त्यो उयो भएको रहेछ, के भन्छ टेस्ट गराएको रहेछ। अन्त तर 30 तारिकको दिन चाहिँ हाम्रो यहाँनिर एकजना स्टाफको रिटायरमेन्ट थियो। अन्त त्यही कारण उहाँ म्याडम चाहिँ यहाँ आएर के अरे फेयरवेल गुड बाई भन्नु चाहिँ आएको थियो यहाँनिर। आउँदाखेरि अन्त त्यति बेला अरू स्टाफहरू पनि आउँदाखेरि आएको त्यो खदा चढाउनु यस्तो त्यति बेला अलिकति उनीहरूको त्यहाँ उयो भेट भयो, अब त्यो अलिक घुलमिल जस्तो भएकोले गर्दाखेरि अन्त हामीले चाहिँ अस्ति यो 2 तारिकको दिन थाहा पाएको। अन्त त्यही म्याडमले मलाई फोन गरेर भन्यो यस्तो यस्तो मेरो दाजु पोजिटिभ रिपोर्ट आएछ, अन्त म 30 तारिक आएको थिएँ, अन्त अलिकति डर लाग्यो, हामीले पनि टेस्ट गरेको छु तर रिपोर्ट चाहिँ अब 5-6 तारिक मात्रै आइपुग्छ भन्दाखेरि अन्त हिजो नै मैले एसडिओ म्याडमलाई फोन गरेर हाम्रो यहाँ यस्तो केस भएको रहेछ, अन्त म्याडम के गाइडलाइन्स के गर्नुपर्ने भनेर सोद्धाखेरि चाहिँ अन्त एसडिओ म्याडमले चाहिँ जति पनि अब यहाँ स्टाफ छ सबैको टेस्ट गराउनु भनेर त्यस्तो म्याडमले भन्नुभएकोले गर्दाखेरि आज चाहिँ अन्त जति पनि स्टाफ छ गार्ड्सदेखिको लिएर कुकदेखिको लिएर जो कन्ट्याक्टमा आएको नआएको सबैजनालाई हामीले आज हस्पिटलमा लगेर टेस्ट गराउनु खोज्यौँ। तर आज सबै भएन, किनभने हस्पिटलमा पनि धेरै अरू पनि पेसेन्ट थुप्रो रहेछ कोभिड टेस्ट गराउने। त्यही कारण आज हामीले 13 जनाको गरायो। अनि त्यसै भोलि फेरि 10-12 जनाको गराउने, अन्त पर्सिसम्ममा जति पनि स्टाफ छ सबैजनाको मतलब उयो हुने। स्टुडेन्टहरू छ, स्टुडेन्ट पनि यहाँनिर हाम्रो 8-9 जना जो बाहिर के अरे लकडाउन फर्स्ट भएकोदेखिको नै जानु नसकेकोहरू, अन्त धेरै टाढोको एकदम, अन्त नेपालको यस्तो यता अरुणाचलको धेरै टाढोको उयोहरू, अन्त उनीहरू एक्सपोज भएको थिएन त्यो म्याडमसँग, किनभने यहाँ आएर टिचिङहरू त्यस्तोहरू केही एक्टिभिटी त केही पनि भएको थिएन। आएको थियो अफिसमा आएर एटेन्डेन्स उयो गरेर चाहिँ अन्त जो रिटायर हुने सर थियो उहाँलाई खदा दिएर चाहिँ अन्त अलिक आफ्नो आफ्नो कलिग्सहरूसँग त्यो एकछिन बात गरेर फर्केको थियो। तर अब त्यसमा हामीलाई चाहिँ अलिकति सस्पिसन भएर चाहिँ अन्त त्यही हामीले पनि किनभने यो अब लुकाएर त भएन, अन्त त्यही म्याडमलाई एसडिओ म्याडमलाई रिपोर्ट गरेर चाहिँ त्यहाँदेखिको उहाँको अब सजेसनमा हामीले अहिले अब टेस्ट आजदेखिको थाल्यो, आज 13 जनाको भयो, अब भोलिदेखिको पर्सि 3 दिनभित्रमा सबै स्टाफ मेम्बर।
कन्ट्याक्ट चाहिँ बहिनीको जुन उसको यो दुबईबाट आएको युवक थियो, उसको बहिनीकोबाट चाहिँ यहाँ कन्ट्याक्ट हुन सक्ने आशंकामा चाहिँ तपाईँले टेस्ट गराएको हो खासमा चाहिँ, होइन?
हजुर हजुर, किनभने हुनु पनि त्यहाँ चाहिँ अब यस्तो भएको रहेछ, बहिनीको उहाँको ब्रदर चाहिँ दुबईबाट चाहिँ मार्चमा आएको रहेछ, तर मार्चदेखिको जुलाईसम्ममा त केही बाहिर पनि ट्राभल गएको पनि छैन अरे, घरको घरमै छ अरे।
हजुर।
र पनि अब त्यो टेस्ट गर्दाखेरि चाहिँ किनभने ऊ दुबई फर्केर काममा जाने रहेछ, अन्त जाँदा एम्प्लोयरले चाहिँ पहिला कोभिड टेस्ट गराएर मात्रै आउनु भन्दाखेरि चाहिँ कोभिड टेस्ट गराउनु गएको थिएछ। अन्त त्यो टेस्टमा पोजिटिभ आउँदाखेरि चाहिँ अन्त अटोमेटिकली त्यो घरमा भएको फ्यामिली सबैले अब टेस्ट गराउनु पऱ्यो। त्यो टेस्ट गर्दाखेरि चाहिँ अन्त त्यही अन्त त्यो म्याडमले चाहिँ हामीलाई मलाई फोन गरेर अब अस्ति 30 तारिक आएको थियो, अन्त डरले के अरे अब अरूलाई पनि केही उयो भएको हुन्छ कि भनेर चाहिँ त्यही कारणले चाहिँ हामीले प्रिकसन लिएको चाहिँ यो हो। हजुर।
हजुर।
भन्नुहोस् न सर, म कति तपाईँलाई दिइराख्नु भयो।
आज बिहान
8:30तिर म चाहिँ घरमै थिएँ। त्यति बेला मलाई डाक्टर जिम्बाले फोन गर्नुभयो। सरले सायद एसडिओलाई फोन गरेपछि चाहिँ यहाँको रेक्टरले एसडिओलाई फोन गरेपछि चाहिँ एसडिओले चाहिँ डाक्टर जिम्बालाई फोन गर्नुभएछ। अन्त डाक्टर जिम्बाले चाहिँ एज अ वार्ड काउन्सिलर मलाई फोन गर्नुभएको थियो। अन्तखेरि त तिमीहरूको सिएसटी स्कुलमा चाहिँ यस्तो यस्तो स्टाफ एकजना चाहिँ त्यहाँनिर आउनु भएको रहेछ, अन्त स्टाफको दाजुलाई चाहिँ पोजिटिभ भएको रहेछ, अन्त सिएसटी स्कुलको स्टाफहरू सबैजना चाहिँ टेस्ट गर्नु हस्पिटल गएको छ, त्यहाँ ल्याएर गएर चाहिँ तपाईँले त्यहाँनिर इन्क्वायरी गर्नुहोस् म्याडम भनेर भन्दा म आउँदाखेरि मैले रेक्टर सरहरू कसैलाई पनि भेटिनँ। त्यति बेला मैले सरलाई भेटेको भए त्यति बेलै म क्लियर हुन्थ्यो यो कुराहरू, अब भेटिनँ। अन्त सर पनि अत्तालिनु भएर अब सर पनि जानुभएछ टेस्ट गर्नुको लागि। सबै स्टाफलाई लिएर टेस्ट गर्नु जाँदा मैले यहाँ सिएसटी स्कुलमा कसैलाई पनि भेटिनँ। अन्त वरिपरिको गाउँवासीले मलाई हामी पनि टेस्ट गर्छ, किनभने स्टाफहरू त यहाँ पनि संलग्न छ, अब बा त्यो स्टाफलाई नै भएको थियो कि हामी पनि टेस्ट गर्छ भन्दा मैले म्युनिसिपालिटीको हेल्थ वर्कर मेरो आशा छेत्री बहिनी छ, उसलाई सबैजनालाई यहाँ वरिपरिको सबैजनाले हामी गर्छ टेस्ट भनेर भन्दाखेरि उहाँहरूको नाम लेखेर म घरमा गएँ। अन्त घरमा गएर यहाँ सरोज भाइले चाहिँ एउटा क्लियरेन्स चाहिँ हामीले दिनुपर्छ, किनभने गाउँवासी डराइरहेको छ, पोजिटिभ भन्दा त जो पनि डराउँछ अहिले भनेर चाहिँ अन्तखेरि मैले केटिभीमा फोन गरेर भाइ आइदिनु भयो। भाइलाई पनि म धेरै धेरै धन्यवाद दिनु चाहन्छु। यो प्रेसमा दिनुको कारण चाहिँ मेरो गाउँवासीहरू चाहिँ अब नडराए पनि हुने रहेछ, किनभने यहाँनिर यहाँभित्र पोजिटिभ भएको मान्छे चाहिँ आएको होइन रहेछ। जो स्टाफ आउनु भएको थियो यहाँनिर उहाँहरूको अलिकति सानो काम परेकोले गर्दाखेरि उहाँ आउनु भएको रहेछ, तर उहाँ पनि एकदमै पोजिटिभ हुनुहुँदो रहेछ। किनभने अघिसम्म नसुनुन्जेल त मलाई पनि मनमा खिन्न लागेको थियो, किनभने मैले यत्रो उहाँले अब क्वारेन्टाइनमा हुनुहुन्थेछ, क्वारेन्टाइनमा हुँदाहुँदै उहाँ निस्केर आउनुभएछ भन्ने नै सोचेको थिएँ, तर ऊ एकदम पोजिटिभ रहेछ। उसले नै रेक्टरलाई फोन गरेर चाहिँ मेरो दाजुलाई चाहिँ पोजिटिभ भयो, हामीले पनि टेस्ट गराएको छु, मलाई पनि अलिकति के अरे अब म त्यहाँ गएर तपाईँहरूसँग घुलमिल भएँ, तपाईँहरूले पनि टेस्ट चाहिँ गराउनुहोस्, मेरो रिजल्ट रिपोर्ट आएको छैन भनेर भन्दाखेरि चाहिँ यहाँनिरबाट पनि जानुभएको रहेछ एसडिओ म्याडमलाई फोन गरेर। उहाँ बहिनीलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उसले यहाँनिर रेक्टरलाई भन्नु नै एउटा पोजिटिभ सोचाइ हो, उसको पनि नफैलोस् भनेर भन्नुको लागि नै उहाँले पनि भन्नुभएछ। उहाँको दाजु चाहिँ अब पोजिटिभ भएर दिशामा छ अहिले है। तर मेरो गाउँवासी मेरो वार्डवासीलाई भन्न चाहन्छु, त्यसै कारणले मैले आज वार्ड नम्बर 7 पर्छ यहाँनिर यो सिएसटी स्कुल, यहाँको गाउँवासीले चाहिँ नडराइदिने, किनभने यहाँ पोजिटिभ भएर चाहिँ आएको होइन रहेछ, उसको दाजुलाई भएको रहेछ। तर उसले यहाँनिर खबर गरेर यहाँको स्टाफहरू आज 13 जनाको टेस्ट गर्दा 13 जनै नेगेटिभ, प्लस त्यो घरको जो भाइलाई भएको छ, सिद्धार्थ राई भाइलाई भएको छ, तर त्यो घरको पनि सबै फ्यामिली नै नेगेटिभ आएको रहेछ। अन्त यहाँको 13 जना स्टाफहरू पनि नेगेटिभै आउनु भएको रहेछ। अब आज भोलि पर्सि गरेर यहाँनिरको कम्प्लिट गराइदिने उहाँ हस्पिटलबाट उहाँहरूलाई भन्नुभएको रहेछ। धेरै धेरै धन्यवाद हस्पिटलका इन्चार्जहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मेरो वार्डमा मान्छे किन डराउँछ भनेर भन्दाखेरि अब पोजिटिभ भयो, यो एउटा देशन, मान्छेको देशन हो यो, मान्छेहरूले अब एउटालाई भयो भने अर्कोलाई पनि हुन्छ भन्ने नै राख्छ यो कुराहरू। यसमा चाहिँ तपाईँहरू नडराइदिनुहोस्, यहाँ चाहिँ पोजिटिभ केस चाहिँ आएको छैन रहेछ। र पनि हामी यहाँनिर अहिले भरे बेलुका नभए भोलि चाहिँ हामी यहाँ सेनिटाइज गरिदिन्छौँ स्कुलमा पनि, किनभने यहाँ 9-10 जना स्टुडेन्टहरू जुन सेन्ट्रल स्कुलमा छ। फर्स्ट लकडाउन हुँदै म आएर रेक्टरसँग बात मार्दाखेरि रेक्टरले यिनीहरू चाहिँ जानु सक्दैन अहिले घर म्याडम, यिनीहरू यहीँ बस्छ भने चाहिँ उनीहरू चाहिँ संलग्न थिएन रहेछ। यहाँनिर संलग्न नहुँदाखेरिको कारण पनि उहाँहरूलाई चाहिँ टेस्टमा लगेको रहेनछ। तर उनीहरू सबैको टेस्ट भइसकेपछि यी नानीहरूलाई पनि लगेर म टेस्ट गराइदिने, म हेल्थ वर्करलाई लिएर नामहरू उनीहरूको लिएर चाहिँ उनीहरूलाई पनि म टेस्ट गराइदिन्छु। गाउँवासी एकदम तपाईँहरू यो लकडाउन छ, लकडाउनमा घरभित्र बस्नु भनेको एउटा चेनलाई चाहिँ हामी ब्रेक गरौँ भनेर नै लकडाउन कन्टिन्यू गराएको हो। यसमा चाहिँ हाम्रो गाउँवासीले मात्रै होइन, सारा कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक सबैको मान्छेले चाहिँ के बुझ्नुपर्छ भनेर भन्दा म बाहिर निस्केर आएँ मलाई केही पनि भएन भन्ने होइन। यसलाई चाहिँ घरभित्रै तपाईँहरूले बसेर खालि काम इम्पोर्टेन्ट काम हुने मान्छेहरू मात्रै बाहिर निस्किदिनुहोस्। कालिम्पोङवासीलाई पनि म यो यति नै बिन्ती गर्छु, तपाईँहरू काम इम्पोर्टेन्ट काम छ भने बाहिर निस्किदिनुहोस्, इम्पोर्टेन्ट काम छैन भने घरमै बसिदिनुहोस्। ठुल्ठुलो कन्स्ट्रक्सनहरू बाहिरतिर नगरिदिनुहोस्, किनभने त्यहाँ 4-5 जना 6-7 जना मान्छे भेला भइहाल्छ, त्यसको ग्यादरिङले पनि यो पोजिटिभ हुनसक्छ। कतिवटा कहाँ कहाँबाट।
मान्छे आएको हुन्छ। यसमा तपाईँहरूलाई म चाहिँ यो च्यानल मार्फत यो चाहिँ तपाईँले एकदमै देखाइदिनुहोस्। च्यानल मार्फत म कालिम्पोङवासीलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू काम छ भने मात्रै निस्किदिनुहोस्, दोकान पनि तपाईँले दिनभरि नखोलिदिनुहोस्। एउटा इम्पोर्टेन्ट चिजहरू लिनु आएको छ, मान्छे भोकै बस्नु भएन, खोलेर दिनुहोस्, तपाईँहरूले बन्द गरिदिनु हाल्नुहोस्। कहाँ कहाँको मान्छेहरू आएर दोकानमा सौदाहरू गर्दाखेरि पनि त्यहाँनिर आज एउटा यो फ्याक्ट कुरा हो, ऊ भाइ जो भाइलाई सिद्धार्थ राई भाइलाई भएको छ, ऊ दोकानमा बसेको थियो अरे, ऊ मार्चमा आएको भाइ आज ऊ जानु पर्दाखेरि कोभिड टेस्ट गर्दाखेरि ऊ पोजिटिभ आयो। हामी आफै सुरक्षित बस्नुपर्छ, आफू सुरक्षित बसेर हामीले आफ्नो गाउँ समाज कालिम्पोङ पहाडलाई बचाउनुपर्छ। यति भन्दै म यो दुई शब्द यहीँनिर राख्छु। क्लियरेन्स तपाईँहरू नडराइदिनुहोस्, यति नै म तपाईँहरूलाई भन्छु।
सरकार अनि जीटीए प्रशासनले डाकेको लकडाउनलाई सठिक रूपमा पालन गरिदिनुपर्ने गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले अपिल गरेको छ। जिल्ला प्रवक्ता भुवन पी खनालले लकडाउनबारे मानिसहरूलाई अवगत गराउँदै कालेबुङ जिल्लाको विभिन्न ठाउँहरूमा पार्टीले सेनिटाइजेसन कार्य गर्ने भएको जानकारी दिएका छन्।
जीटीए को आह्वानमा विशेष गरेर सप्ताहव्यापी लकडाउन चलिरहेको छ। विशेष गरी यो जीटीए को आदेश हुँदाहुँदै पनि डीएम कालिम्पोङबाट यसको एउटा अधिसूचना पनि अघिबाटै जारी भइसकेको छ। अनि अघिल्लो एक हप्ताको जुन लकडाउन थियो त्यो पूर्ण भइसकेपछि फेरि एक हप्ताको निम्ति आउँदो आइतबारसम्मको निम्ति लकडाउन गरिएको छ। यो लकडाउन कुनै प्रकारको कसैलाई असुविधामा पार्नको निम्ति होइन, तर हाम्रै निम्ति कालेबुङवासीकै शान्ति सुरक्षाको निम्ति गरिएको हो। जुन प्रकारले कोरोनाको सङ्क्रमण बढ्दै गइरहेको छ, पहाडमा पनि यो सङ्क्रमण बढ्दो छ। यो स्थितिमा हामी आफै सजग र सचेत हुनुपर्ने आजको आवश्यकता हो, आजको स्थिति हो। र यो स्थितिमा हामी आफै जोग्यौँ भने मात्र हामीले कालेबुङलाई बचाउन सक्छौँ, कालेबुङलाई जोगाउन सक्छौँ अनि पहाडलाई नै जोगाउन सक्छौँ। यसर्थ यो कुनै पनि सरकारी निकायले जीटीएले गरेको लकडाउन हो भन्ने सोच आम मानिसहरू कसैले पनि अथवा व्यवसाय गर्ने दाजुभाइहरूले कसैले पनि नराखिदिने हामी आह्वान पनि गर्छौँ, तपाईँहरूलाई हात जोडेर आह्वान गर्छौँ। किनभनेदेखि यो चाहिँ हाम्रो सुरक्षाको निम्ति, कालेबुङको सुरक्षाको निम्ति, पहाडको सुरक्षाको निम्ति, जीटीएको सुरक्षाको निम्ति अपनाइएको एउटा पहल हो। र यो पहल भएको कारणले गर्दा तपाईँहरू सबैले जति सक्दो तपाईँहरू घरबाट बाहिर ननिस्किदिनुहोस्, घरमै बसिदिनुहोस्, एक हप्ताको निम्ति अझै तपाईँहरू बसिदिनुहोस् र आवश्यक तपाईँहरूलाई जुन जरुरी पर्छ त्यो जरुरी सामानको निम्ति पनि तपाईँहरू आएर किनेर त एकदमै तपाईँहरू गइहाल्नुहोस्, बजारमा बेसी भिडभाड नगरिदिने हामी आह्वान गर्दछौँ। र विशेष गरेर यसमा तपाईँहरूलाई विदित भएको कुरा हो, पीडीएसमा सार्वजनिक वितरण प्रणालीमा छुट दिएको छ, तथापि सोसियल डिस्टेन्सलाई मेन्टेन गरेर पीडीएसमा पनि पीडीएसको सामग्रीको लागि मात्र छुट दिएको हो, अरू सामग्रीको निम्ति होइन। त्यो पनि तपाईँहरूले अलिकति ध्यान राखिदिनुहोस्। जो सार्वजनिक वितरण प्रणालीमा अन्तर्गत तपाईँहरूले बिक्री गर्नुहुँदैछ अथवा वितरण गरिरहनु भएको छ त्यसमा तपाईँहरूले याद राखिदिनुहोस् भनेर हामी तपाईँहरूलाई अनुरोध पनि गर्दछौँ कालेबुङ जिल्ला समितिको तर्फबाट। र विशेष गरेर लकडाउनमा जुन प्रकारले आम जनताको तर्फबाट, विशेष कालेबुङका नागरिकहरूको तर्फबाट, पहाडवासीको तर्फबाट तपाईँहरूले जुन प्रकारले सहयोग गर्दै आउनुभएको छ यसको निम्ति तपाईँहरूप्रति हामी कृतज्ञता पनि प्रकट गर्छौँ। मनबाटै तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ। तपाईँहरूले सहयोग गरिरहनु भएको छ, सबैको सहयोग प्राप्त भइरहेको छ र आगामी दिनमा पनि तपाईँहरूको यस्तै सहयोग बनिरहोस् भन्ने कामना पनि गर्दछौँ। अनि जीटीएका सम्माननीय अध्यक्ष अनित थापाज्यूले पनि अघिबाटै अपिल गरेर तपाईँहरूलाई यो सहयोगको अनुरोध गर्नुभएको छ र तपाईँहरूले सहयोग पुर्याउँदै आउनुभएको छ। प्रशासनले पनि तपाईँहरूलाई सहयोग मागिरहेको छ, तपाईँहरू सबैले सहयोग गरिदिनुहोस् भनेर हामी अनुरोध गर्दछौँ। र विशेष गरेर कालेबुङ जिल्ला समितिको तर्फबाट एउटा यो विशेष एउटा प्रोग्राम तय गरिएको छ। भोलि स्टेटले पनि लकडाउन डाकेको छ र पूर्ण लकडाउन को जुन भोलिको मिति छ 5 तारिक अगस्तको, र यसमा हामीले विशेष गरेर कालिम्पोङ सहरलाई पूर्ण रूपमा सेनिटाइज गर्ने एउटा कार्यक्रम बनाएका छौँ पार्टीको तर्फबाट, जिल्ला समितिको तर्फबाट। जिल्ला समिति अध्यक्ष, महासचिव लगायत पदाधिकारीहरू यहाँ हुनुहुन्छ र यो एउटा कार्यक्रम तय भएको छ। र विशेष गरेर यो कार्यक्रममा हामी 11 माइल इच्छे होम्स क्षेत्रमा जुन सेनिटाइज गरिन्छ यसको निम्ति 34 नम्बर समष्टिलाई जिम्मेवारी दिएको छ। यसरी नै तिरपाई फाटक क्षेत्रमा सेनिटाइज गर्नको निम्ति 34 नम्बर नारी मोर्चालाई लाई जिम्मा दिएको छ र उहाँले यो दायित्वलाई निर्वाह गरिदिन हामी आग्रह गर्दछौँ। 10 माइल क्षेत्रमा पनि जिम्मा दिएको छ 34 नम्बर समष्टि टाउन कमिटीलाई र टाउन कमिटीले यो 10 माइल क्षेत्रमा उहाँहरूले गर्नुहुनेछ। यसको साथसाथै आरसी मिन्त्रू रोडमा पनि 34 नम्बर समष्टि टाउन कमिटीलाई नै दायित्व दिएको छ र यो चारवटा क्षेत्र विशेष गरेर 11 माइल इच्छे होम्स क्षेत्र, तिरपाई फाटक, 10 माइल अनि आरसी मिन्त्री रोड, यसमा 34 नम्बर समष्टिलाई जिम्मेवारी दिएको छ र 34 नम्बर समष्टिले यो क्षेत्रहरूमा राम्रो प्रकारले सेनिटाइज गरिदिन हामी आग्रह गर्दछौँ। र यसको निम्ति विशेष गरेर कालेबुङ नगरपालिकाको सहयोग रहनेछ। कालेबुङ नगरपालिकाले यसको निम्ति सहयोग गर्नुहुनेछ, उहाँहरूको तत्परतामा र उहाँहरूको सहयोगमा नै हुनेछ। अनि कालेबुङ अग्निशमन विभागको पनि सहयोग लिएर कालेबुङलाई पूर्ण रूपमा सेनिटाइज गर्ने कार्यक्रम रहेको छ। यसको साथसाथै रेली रोड, हाटबजार अनि गोसखान जुन क्षेत्र छ त्यसमा 36 नम्बर समष्टिका युवा मोर्चाका सदस्यहरूले सहयोग पुर्याउनुहुनेछ अनि सेनिटाइज गर्नुहुनेछ। यसको साथसाथै बागधारा अनि सात दोबाटे क्षेत्र जुन छ त्यसमा 35 नम्बर समष्टिका युवा मोर्चाका सदस्यहरूले सेनिटाइज गर्नुहुनेछ। अनि रकबेल अनि थाना डाँडा एरिया, रकबेल परिसर अनि थाना डाँडा एरिया जुन छ त्यसमा 33 नम्बर समष्टिका युवा मोर्चा सदस्यहरूले सेनिटाइज गर्ने कार्यक्रम छ। र यसमा पनि सेनिटाइज गर्दा पनि बेसी भिडभाड नगरिकन विशेष गरेर उहाँहरूले युवा सदस्यहरूको उपस्थितिमा सेनिटाइज गरिनेछ र यो कालिम्पोङलाई एउटा कोरोनाको सङ्क्रमण मुक्त राख्नको निम्ति, बनाउनको निम्ति पार्टीको तर्फबाट, प्रशासनको तर्फबाट अनि जीटीएको तर्फबाट एउटा तत्परता अपनाइएको छ र यसमा आम जनता सबैको सहयोग, मार्गदर्शन, सुझावको हामी अपेक्षा राख्दछौँ। र केही दिनको निम्ति एउटा धैर्य राखेर होला, धेरैवटा समस्या भएको छ, आम जनतालाई धेरै कुरामा असुविधा भइरहेको छ, धेरैजना मान्छेहरू बाहिर जान चाहन्छन्, कतिजना आउनु पर्ने बाध्यताहरू छ, धेरैवटा समस्याहरू छ। यो कुराहरूलाई हामीले फिल गरिरहेका छौँ, बुझिरहेका छौँ। तथापि यो महासङ्क्रमण कोही व्यक्तिको निम्ति होइन, कुनै पार्टी, कुनै राजनीतिक दल अथवा कुनै सरकार अथवा निकायको निम्ति होइन, जीटीएले आफ्नो स्वार्थको निम्ति गरेको होइन। यो चाहिँ आम जनता, आम नागरिक, पहाडवासीको सुरक्षाको निम्ति यो आह्वान गरेको कारणले गर्दा सबैले बुझेर सहयोग गरिदिने हामी कालेबुङ जिल्ला समितिको तर्फबाट आग्रह गर्छौँ। धन्यवाद।
पुबुङ नामरिङ जिङलाम श्रमिक सङ्गठनले चिया बगान म्यानेजमेन्ट पक्षसँग चिया श्रमिकहरूको विभिन्न समस्या साथै श्रमिक वर्गले पाउनुपर्ने सम्पूर्ण अधिकारको माग लिएर बैठक सम्पन्न गरेको छ। सम्पूर्ण विषयहरूमाथि चर्चा गरिएपछि सङ्गठनको पक्षबाट राखिएको मागहरू म्यानेजमेन्टको पक्षले मानिलिएको केन्द्रीय सभापति कमल गुरुङले जानकारी दिँदै रहल पाउने रकमहरू आगामी 2 हप्ताभित्र प्रदान गरिने भएको बताएका छन्।
सम्पूर्ण यहाँ अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण तकदाह टिस्टा भित्रका जनता जनार्दन साथै टी गार्डनभित्र रहनुहुने सम्पूर्ण श्रमिक वर्गलाई हामी पुबुङ नामलिङ जिङलाम तकदाह टिस्टा समष्टि अधीनस्थ Pubung Namling Jinglam Trade Union, Darjeeling Terai Dooars Plantation Labour Union, Gorkha Janmukti Morcha पार्टीका भातृ सङ्गठनको तर्फबाट सम्पूर्ण श्रमिक वर्गलाई यो सूचित र हामी जानकारी गराउँदैछौँ। र आज मिति 4 अगस्त 2020 को दिन हामीले पुबुङ नामलिङ जिङलामभित्र रहेका 1400 श्रमिकहरूको हितार्थ म्यानेजमेन्ट पक्षसँग सौहार्दपूर्ण वातावरणमा हामीले लेबरहरूको पक्षको जति पनि पाउनुपर्ने सहुलियतहरू थिए ती सहुलियतहरू सम्बन्धी हामीले म्यानेजमेन्ट पक्षलाई कुरा राखिसकेका छौँ। तीमध्ये सबैभन्दा ठुलो विषय हाम्रो पिएफको विषय थियो। त्यो पिएफको विषय हामीले यो अगस्त महिनादेखि कन्टिन्यू गरेर हाम्रो मालिक पक्षले माने यस विषयमा हामी अन्तर्वार्ता के अरे सफलतामा आइसकेका छौँ। तीमध्ये जुन विषयहरू हामीले राखेका थियौँ तीमध्ये सबैभन्दा पहिलो विषय थियो बिघाको हकछुटीको पैसा र त्यो पैसा जुन अघिल्लो हप्ता नै हाम्रो सम्पूर्ण बिघावालाहरूले पाइसकेको छ भनेदेखिलाई र रहेको जो हाम्रो पर्मानेन्ट वर्करहरू छ, लेबरहरू, र उहाँहरूले पाउनुपर्ने छाता, चप्पल र टोकरीको पैसा यही आउँदो हप्ता भित्रमा नै हामी हाम्रो श्रमिकहरूलाई दिलाइने हामी एकदमै विश्वास दिलाउँछौँ। ट्रेड युनियनको पक्षबाट हामी सम्पूर्ण लेबरहरूको भविष्यमा हुनुपर्ने अझै अन्य अन्य विषयहरू छ, पाउनुपर्ने सहुलियतहरू छ, त्यो दिलाएर हामी छाड्नेछौँ। र नामलिङ जिङलामका सम्पूर्ण श्रमिकहरूको हक र हितको निम्ति आउने दिनहरूमा पनि हामी एकदमै लडेर उहाँहरूको सहुलियतहरू दिलाउने पक्षमा हामी सधैँ सर्वदा रहनेछौँ र यसमा हामी सम्पूर्ण जनताहरूलाई र श्रमिक वर्गलाई यही आह्वान गर्दछौँ। धन्यवाद।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। राम नामको झण्डा लगाउँदा कालेबुङमा पुलिसद्वारा 5 जना राम भक्त पक्राउ। रामको निम्ति ज्यान समेत दिन सक्ने राम भक्तहरूको चेतावनी। कोरोनालाई लिएर खरसाङमा जिटिएको प्रशासनिक रिभ्यू मिटिङ सम्पन्न। कोरोनालाई हराउन टिम वर्क भएर काम गर्नुपर्ने अनित थापाको अपिल। कोरोना पोजिटिभ केसको कारण वार्ड नम्बर 7 को सीएसटी स्कुल छेउको क्षेत्रवासी आतंकित। मानिसहरूलाई भयभीत नभइदिने वार्ड पार्षद विमला छेत्री अनि रेक्टर केलसाङ दावाको अपिल। सरकार अनि जिटिए प्रशासनले डाकेको लकडाउनलाई सठिक रूपमा पालन गरिदिनुपर्ने गोजामोमो कालेबुङ जिल्ला समितिको अपिल। जिल्लाको विभिन्न ठाउँहरूमा सेनिटाइजेसन कार्य गर्ने भएको प्रवक्ता भुवन पी खनालले दिए जानकारी। अनि पुमोङ नामरिङ जिङलाम श्रमिक सङ्गठनले चिया बगान म्यानेजमेन्ट पक्षसँग गर्यो बैठक। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य यस्तै समाचारहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
Medcare Skin Clinic, 9th Mile, Trimurti Complex, below Dream Theatre, Kalimpong. अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेडकेयर। यहाँ स्किन स्पेसलिस्ट डाक्टर एसके बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेडकेयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँहरूले पाउनुहुनेछ। सधैँ सम्झनुहोस्, Medcare Skin Clinic, 9th Mile, Trimurti Complex, below Dream Theatre, Kalimpong. यहाँ हरेक दिन डाक्टर एसके बासु, स्किन स्पेसलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759।
We are open now, along with precautions of COVID-19. Feel safe to step in. अब चिकनको डिफ्रेन्ट भेराइटिजको स्वाद लिन आउनुहोस् Meat and Eat Family Restaurant. यहाँ डाइनिङ, डोरस्टेप मार्फत होम डेलिभरी अनि टेक अवे फेसिलिटिज उपलब्ध गराइएको छ। यहाँ chicken items, fried chicken, grilled chicken, grilled spicy drumsticks, chicken bucket, flaming wings, cheesy fries, pizza, sandwich, बर्गरको different varieties अनि अन्य स्वादिष्ट खानाहरूको स्वाद लिन सक्नुहुनेछ। आफ्नो फ्यामिलीको साथ आउनुहोस् Meat and Eat, The Basement, opposite Adarsh Nursing Home, Rishi Road, Kalimpong. Contact number 9748978277 अनि 6295999101।
Are you interested in studying law but are still confused about picking a college? You can stop searching because we have exactly what you need. Welcome to the Indian Institute of Legal Studies, a place where each day is a victory. We have a wide range of courses integrated with various spheres of knowledge to give your learning a tailored fit. Our state-of-the-art campus is exactly what a learning mind needs. We have various curricular activities such as moot court, where you can experience first-hand an authentic courtroom scenario. Our faculty will ensure you meet your career goals and will encourage you to stand out from the rest because we believe in excellence and innovation. So don't wait. Apply now and get a rocket start in your career.
मन्नपुरम फाइनेन्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईले गोल्ड लोनसँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनेटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनेन्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थानाडाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8167552562 अनि 0355225616।
अपना गोल्ड मणप्पुरम लकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ।
Manappuram online gold loan smart है।
वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू Diploma in Software Application, Diploma in Financial Accounting, Certificate in Tally, Advance Basic, C++, HTML, Java लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771, 8250547363। Webel Computer Training Centre, Doctor Mallik Nursing Home नजिक, 10 माइल, कालेबुङ। आइएलएनएफएस चित्रभानु कालिम्पोङ अनि आइएलएनएफएस दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट, एफएनबी, टिआइटिपी अन्तर्गत एएनएम, जिएनएम, बिएससी अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै Assistant Electrician class 8 pass, Customer Care class 10 pass, dairy farming अनि क्वालिटी सिड ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै आइएलएनएफएस चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यी कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। टिआइटिपीका निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि आइएलएनएफएस दिशा सेन्टर, जहाँ Assistant Electrician, Customer Care, dairy farming आदिका लागि सम्पर्क नम्बर 9733162115। Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, एमबिबिएस, एमएस, ओपिटिएच तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। मा भवानी ग्लास, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong. यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्मुनियमको खिडकी र दैलो, फ्रेम आदि आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् मा भवानी ग्लास। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DV Giri Road, Kalimpong. तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्।
जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अघावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू Vogue, Ray-Ban, Police, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
Dream Set, near Hatbazar Gate, Reli Road, Basira Manzil, Kalebung. One stop solution for your all cosmetic needs. तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ।
हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। Pond's Age Miracle day and नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 lipstick मात्र 299मा, 399को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा night cream free, L'Oreal lipstick अनि नेल पलिस 949 रुपियाँको मात्र 599मा। साथै सबै पार्लर प्रडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ।
यसर्थ आउनुहोस् Dream Sets, near Hatbazar Gate, Reli Road, Kalebung. अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675।
रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 0355 2255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 0355 2255888.
APNIC School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job-oriented program. We intend to make our students internationally accepted medical scribes.
Firstly, I came to know about this course from one of my brother's friend. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting.
My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it.
What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States.
फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो अनि नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो, तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो।
Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time.
Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, APNIC School of Medical Scribing has emerged as a new hope to them.
मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ।
Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary.
Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit Aptnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +91 74070 90675 or 959 36774 54 80692 1913.
Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईहरूले RR cable, Havells, Anchor Finotes, Gold Medal switch, Filonex wire, Philips fan, Jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो Balaji Electricals, opposite David Gas, Tashi Delek complex, Rishi Road, Kalimpong. अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, Krishna Marble, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan cinema hall सहित दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर।
जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।
St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephenschool.co.